वैदिक ज्योतिषमा कुण्डलीको पाँचौं घरमा राहुको स्थान हुनु यो एकदमै शक्तिशाली तर भनौँ न विरोधाभासपूर्ण योग हो। एकातिर यसले अद्भुत बौद्धिक क्षमता दिन्छ, तर अर्कोतिर गहिरो व्यक्तिगत चिन्ता पनि। ल, आज यही जटिल योगको बारेमा अलि गहिराईमा गएर कुरा गरौँ है त। ज्योतिषका पुराना ग्रन्थहरूमा एउटा भनाइ छ जसले यो स्थितिलाई ठ्याक्कै समात्छ। बुद्धिको प्रखरता तर सन्तानको चिन्ता। हेर्नुहोस् त कति सटिक। यही एउटै लाइनले यसको दुई धारे चरित्रलाई छर्लङ्ग पार्छ। मतलब दिमाग एकदमै तेज, एकदमै चलाक हुने, तर सन्तानको मामिलामा भने त्यहाँ समस्या र चिन्ताले घेर्ने। आजको हाम्रो चर्चामा हामी पहिले यो संयोजनको विरोधाभासलाई बुझ्नेछौँ। त्यसपछि यसका अँध्यारो र उज्यालो, मतलब राम्रा नराम्रा दुवै पक्षलाई हेर्नेछौँ। विभिन्न आचार्यहरूको के भनाइरहेछ त्यो पनि केलाउनेछौँ र अन्त्यमा केही उपाय र सावधानीबारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ यो विरोधाभासपूर्ण संयोजनबाट। यो योगलाई साँच्चै बुझ्नको लागि हामीले दुईवटा कुरालाई छुट्टै छुट्टै हेर्नुपर्छ। पहिलो पाँचौं घर र दोस्रो राहु ग्रह। यिनीहरूको प्रकृति कस्तो छ र जब यिनीहरू एक ठाउँमा आउँछन् तब के हुन्छ? अब हेर्नुहोस् है, कुरा कस्तो रोचक छ। एकातिर छ पाँचौं घर। यो हाम्रो बुद्धि, हाम्रो सृजना र सबैभन्दा महत्त्वपूर्ण सन्तान सुखको घर हो। अनि अर्कोतिर छ राहु। यो त एउटा छायाग्रह हो जसले भौतिक इच्छा, असन्तुष्टि र परम्परागत बाटोभन्दा पर जानलाई उक्साउँछ। अब सोच्नुहोस् त, जब राहु जस्तो महत्वाकांक्षी ग्रह बुद्धि र सन्तानको घरमा गएर बस्छ तब के होला? त्यहाँ एउटा शक्तिशाली टकराव त हुने नै भयो।
त्यसो भए सबैभन्दा पहिले यसको अलि अँध्यारो पक्षबाटै कुरा सुरु गरौँ। पाँचौं घरमा राहु हुँदा के कस्ता कठिनाई र चिन्ताहरू आउन सक्छन् त? शास्त्रीय ग्रन्थहरूले यसका केही प्रष्ट नकारात्मक असरहरूबारे बताएका छन्।
यसका मुख्य चुनौतीहरूमा सबैभन्दा पहिलो र प्रमुख हो सन्तान कष्ट। यसको मतलब सन्तान हुन ढिलाइ हुने वा सन्तानबाट सुख नपाइने जस्ता कुराहरू। स्वास्थ्यको कुरा गर्दा पेट सम्बन्धी समस्या जस्तै ग्यास्ट्रिक वा पाचन गडबडी पनि सामान्य देखिन्छ। कहिलेकाहीँ यसले आर्थिक अस्थिरता र अलि छली स्वभाव पनि दिन सक्छ। अनि शास्त्रहरूले त जीवनको छैठौं वर्षमा चोटपटकको डर हुने कुरा पनि उल्लेख गरेका छन्।
अच्छा, यो सन्तानसँग जोडिएको समस्याको खास कारण के होला त? परम्परागत ज्योतिषमा यसलाई सर्पसराप भनेर व्याख्या गरिएको छ। अब यो सर्पसराप भनेको के हो? यो वास्तवमा एउटा प्रतीकात्मक शब्द हो। यसले राहुको जुन सर्पजस्तो प्रकृति छ त्यसलाई सङ्केत गर्छ र सन्तान सुखमा बाधा पुर्याउने कुनै कर्मको प्रभावलाई जनाउँछ।
तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन त? यो योग सधैँ खराब मात्रै हुँदैन। अब यसको उज्यालो पक्षको कुरा गरौँ। पाँचौं घरको राहुले यदि सही वातावरण पायो भने यसले व्यक्तिलाई असाधारण सफलता र बौद्धिक उचाइमा पुर्याउन सक्छ। ल, अब यसका शक्तिशाली सम्भावनाहरू के के हुन् त्यो हेरौँ।
सकारात्मक पक्षको कुरा गर्दा यहाँको राहुले मानिसलाई एकदमै चलाख, रणनीतिक र तीक्ष्ण दिमागको बनाउँछ। यस्तो व्यक्ति कूटनीतिमा त माहिरै हुन्छ अनि जस्तोसुकै जटिल समस्या पनि आफ्नो बुद्धिको बलले सुल्झाउन सक्छ। अर्को रोचक कुरा, यिनीहरूको रुचि मन्त्र, तन्त्र जस्ता रहस्यमय विषयमा पनि हुन्छ र हो, आफ्नो चतुर्याई प्रयोग गरेर धन कमाउने क्षमता पनि यिनीहरूमा गजबको हुन्छ।
अनि यो योगको सबैभन्दा शक्तिशाली पक्ष के हो थाहा छ? केही विशेष परिस्थितिमा यही पाँचौं घरको राहुले राजयोग जस्तो ठूलो योग बनाउन सक्छ। यदि राहु आफ्नो बलियो स्थितिमा छ, जस्तै आफ्नै घरमा वा उच्च राशिमा, तब यसले व्यक्तिलाई समाजमा ठूलो पद, मान सम्मान र भनौँ न राजकीय सुखसम्म दिलाउन सक्छ।
तर एउटा कुरा के बुझ्नुपर्छ भने राहुले एक्लैले मात्रै सबै फल दिने होइन। कुण्डलीमा अरू ग्रहको पनि भूमिका हुन्छ। जस्तै यदि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको नजर यो राहुमा परिरहेको छ भने यसका नराम्रा असरहरू धेरै कम हुन्छन्। खास गरी सन्तान सम्बन्धी समस्यामा कमी आउँछ र व्यक्तिलाई राम्रो कामतिर लाग्न प्रेरणा मिल्छ।
ज्योतिषको एउटा रमाइलो पक्ष के हो भने यसमा एउटै कुरामा पनि विभिन्न गुरुहरूका फरक फरक विचार पाइन्छन्। पाँचौं घरको राहुको बारेमा पनि सबै ग्रन्थहरूले एउटै कुरा भनेका छैनन्। आउनुहोस्, केही प्रमुख आचार्यहरूको दृष्टिकोण के रहेछ त्यो पनि हेरौँ।
यहाँ हेर्नुहोस् त, कति फरक फरक मत छन्। महर्षि भृगुले भन्नुभएको छ, राहुको अवस्था हेरेर कि त गरिब हुन्छ कि त राजा समान सुख भोग्छ। आचार्य मन्त्रेश्वरले भने यसलाई एकदमै नकारात्मक रूपमा हेर्नुभएको छ। उहाँको मतमा व्यक्ति कठोर मनको, सन्तान नहुने र पेटको रोगी हुन्छ। त्यस्तै शम्भु होरा प्रकाश र चमत्कार चिन्तामणि जस्ता ग्रन्थहरूले चाहिँ सन्तान भए पनि उनीहरूबाट सुख मिल्दैन भन्ने कुरामा जोड दिएका छन्। यसले के देखाउँछ भने यो योगको फल निकाल्न त्यति सजिलो छैन, यो निकै जटिल छ।
तर यहाँ एउटा अझै रोचक कुरा छ जैमिनी ज्योतिषमा। जैमिनी सूत्रले त झन् उल्टो कुरा भन्छ। यदि पाँचौं घरमा राहुसँगै सूर्य र बृहस्पतिको पनि प्रभाव छ भने परिणाम ठिक विपरीत हुन सक्छ। मतलब सन्तान कष्ट हुनुको साटो व्यक्तिका धेरै सन्तान हुन सक्छन्। हेर्नुहोस् त, यसले के सिकाउँछ भने कुनै एउटा ग्रह हेरेर मात्रै निष्कर्षमा पुग्नु हुँदैन, पुरै कुण्डलीको विश्लेषण गर्नुपर्छ।
अर्को एउटा विशेष सम्भावना पनि छ। यदि पाँचौं घरको राहुको सम्बन्ध आठौं घरको मालिकसँग बन्यो भने यस्तो अवस्थामा जैविक सन्तानको सट्टा धर्मपुत्र वा धर्मपुत्री अर्थात् अडप्टेड चाइल्ड राख्ने योग बन्छ। ज्योतिषले यस्ता मसिनो कुराहरूलाई पनि संकेत गरेको हुन्छ।
ज्योतिषको काम समस्या देखाउने मात्र होइन, समाधानको बाटो देखाउनु पनि हो। त्यसो भए पाँचौं घरको राहुले दिने नकारात्मक असरलाई कम गर्न के कस्ता उपायहरू छन् त? ल, अब शास्त्रमा बताइएका केही परम्परागत विधिहरूबारे कुरा गरौँ।
शास्त्रहरूले केही उपायहरू सुझाएका छन्। पहिलो, सन्तान सम्बन्धी बाधा हटाउन नाग प्रतिमाको विधिवत पूजा गर्ने। यसलाई निकै प्रभावकारी मानिन्छ। दोस्रो, राहुको समग्र नकारात्मक असर कम गर्न देवी दुर्गाको उपासना गर्नु, किनभने दुर्गालाई राहुको अधिष्ठात्री देवी मानिन्छ। र तेस्रो उपाय हो राहुसँग जोडिएका वस्तुहरू जस्तै कालो तिल भयो, फलाम भयो, यस्ता चिजहरू दान गर्ने। यसो गर्दा पनि नकारात्मक ऊर्जा कम हुन्छ भन्ने शास्त्रीय मान्यता छ।
ल,